पहिचानवादी बहुसङ्ख्यक जनताहरूले हाम्रो अधिकार सुनिश्चित हुनुपर्छ, हाम्रो इतिहास बाँच्नुपर्छ भनेर यहाँ चाहिँ धनसागर सानो यहाँ धनसागर पार्थिव शरीरलाई यहाँ कार्यक्रममा धरानदेखि हिँडेर हामी यहाँ अहिले इटहरीको चोकमा पुगेका छौँ।
लास्टमा साइडहरू आयो।
प्रदेश नम्बर 1 को नामाकरणको विषयमा प्रथम शहादत प्राप्त गर्नुहुने वीर शहीद पदमलिङ लाजेहाङलाई आज एक महिनापछि उहाँको मृत्यु भएपछिको एक महिनापछि उहाँको पार्थिव शरीरलाई अन्त्येष्टिको लागि हामी सम्पूर्ण पहिचानवादी दाजु तथा दिदीबहिनीहरू उपलब्ध भएका छौँ। हामीले हाम्रो हात खुट्टा काटेको छ। यहाँ एकलवादी नस्लीय चिन्तन सोच लिने उहाँलाई सरकारले हामीले हाम्रो त्यो दाजुभाइ गुमाउँदाखेरि, हाम्रो दाजुभाइ बाँचिँदाखेरि लागिरहेका छौँ। हामी त्यो दुःखले सम्झिँदा, त्यो कुराले दुःख सम्झिँदा त्यसलाई हामी शक्तिमा रूपान्तरण गरेर प्रदेशको नामाकरण यो आन्दोलन कहिले पनि जबसम्म प्रदेशको नामाकरणमा हाम्रो पक्षमा आउँदैन तबसम्म हामी यो आन्दोलन गरिरहनेछौँ भन्ने सम्पूर्ण तमाम दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो जानकारी गराउन चाहन्छु। हामीले यो आन्दोलन त्यतिकै गरेका होइनौँ। पक्कै पनि हाम्रो इतिहास, हिजोको इतिहास चाहिँ बाँचिरहनुपर्छ। हिजोको हाम्रो संस्कार संस्कृतिलाई मासिनु हुँदैन, हाम्रो भाषा रीति संस्कारलाई खोसिनु हुँदैन भन्ने पक्षको यो सत्य तथ्य आन्दोलन हो। त्यसमा एकलवादीहरूको सोच र चिन्तन र धारीहरूले हामीलाई तहस नहस बनाउन खोजिरहेका छन्, हामीलाई फसाउन खोजिरहेका छन्, हामीलाई चिटाउन खोजिरहेका छन्। तर हामी कुनै हालतमा पनि चिटिने छैनौँ, मासिने छैनौँ भन्ने सम्पूर्णमा हामीले यहाँ देख्न सक्छौँ लाखौँ लाख सागर इटहरी।
र अब हामी भोलि यस इटहरीमा हामी फेरि बृहत आमसभा गर्दैछौँ। त्यसको लागि हामी भोलि ठिक 12 बजे हामी यही इटहरीको चोकमा भेला हुनेछौँ। सबैलाई उपस्थितिको लागि म अनुरोध गर्दै म फेरि शिवनारायण राजवंशी नेता, राष्ट्रिय जनमुक्तिका नेता शिवराज धामीलाई यहाँ आएर आफ्नो शोक मन्तव्य राखिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। श्रीनारायणजीलाई यो कार्यक्रमको स्टेजको छेउमा, यो गाडीको छेउमा आइराख्नु हुनको लागि म अनुरोध गर्दछु। यसै गरिकन म आङकाजी शेर्पा आदिवासी जनजाति नेतालाई म आफ्नो शोक मन्तव्य राखिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।